शंखरत्न महर्जनज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नेपाल सरकारका उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री माननीय आदरणीय प्रकाशमान सिंहज्यू, त्यसैगरी ड्यासमा अतिथि, विशेष अतिथि, विशिष्ट आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यसैगरी यो खेललाई निष्पक्ष ढङ्गले खेलाडी भाइबहिनीहरूको उत्साह, मनोबल र अझ उत्साही बनाउनको लागि निर्णायक भूमिकामा रहनुहुने सम्पूर्ण रेफ्री जुरी मेम्बरहरू, त्यसैगरी यो खेललाई र यो स्मृति प्रतिष्ठानले लगातार रूपमा दशौं आफ्नो अस्तित्व खेलकुद क्षेत्रमा देखाउन अब्बल सक्षम र यसलाई अझ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गर्न सफल गर्नको लागि पाल्नुहुने विदेशी राष्ट्र, छिमेकी राष्ट्र इन्डियाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय प्रशिक्षक खेलाडी भाइबहिनीहरू र यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण आदरणीय खेलाडी भाइबहिनीहरूलाई म चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 को तर्फबाट, वडावासी चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। धेरै आरोह अवरोह पार गर्दै आफ्नो गुरुप्रति समर्पित भई गुरुको नामलाई राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पहिचान र खेलकुद माध्यमबाट गुरुलाई पनि हामीले समर्पित गर्न सकिन्छ भन्ने एउटा सन्देश, शिक्षा देशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन सक्ने, बोसी गाउँमै जन्मिएर आफ्नै ठाउँबाट आफ्नै छुट्टै पहिचानका साथ आफ्नै लगानीमा र साथीभाइको सहयोगमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न र देशले गर्न नसकेको काम एउटा व्यक्तिबाट गर्न सकिन्छ भन्ने जुन पहिचान र देश चिनाउन महत्त्वपूर्ण योगदानको यो खेलकुद क्षेत्रमा चिनाउने आदरणीय मेरो पनि दाई शंखरत्न दाजुप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। विभिन्न दुःख सुख गर्दै आज 10 वर्षको यो प्रतियोगिता आफ्नो ठाउँ, आफ्नो जन्मेको ठाउँमा नगरिकन आज यो सात दोबाटोको कभर्ड हलमा गरिरहँदा अलिकति आफूलाई चिसो त लागेको छ, तैपनि बाहिर आएर कार्यक्रम गर्न सक्नु पनि आफ्नो र आफ्नो प्रतिष्ठानको एउटा चिनाउने मौका उहाँले यहाँ गर्नुभएको छ। सम्पूर्ण प्रतिष्ठानप्रति पनि, सल्लाहकार पदाधिकारी लगायत सम्पूर्णप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जसरी शंखरत्न दाईले गर्नुभयो त्यसरी नै विभिन्न क्षेत्रमा यसरी आफ्नो आदरणीय व्यक्तित्व र गुरुप्रति सम्मान गर्न सकेको भए अझ यो देश समृद्ध नेपाल, सुखी नेपालीको रूपमा बनाउन हामी सबै सेक्टरबाट सक्छौँ भन्ने चाहिँ विश्वास शंखरत्न दाईले जुन गर्नुभएको छ त्यस्तै हामीले पनि गर्न सकौँ र यो कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न भएर देश र विदेशमा सम्म पनि यो खेलले यस्तो किसिमको भयो, यस्तो किसिमबाट चाहिँ खेलाडीहरू जन्मायो र अस्ति भर्खर पनि यो प्रतिष्ठानबाट दुईजना बहिनीहरू सहभागी हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्न अझ सकोस् र हामी जनप्रतिनिधि भएको नाताले हामीले गर्नुपर्ने अझ पनि साथ सहयोग सदैव रहिरहनेछ र रहे पनि आफू त्यो ओहदामा रहे पनि नरहे पनि यो प्रतिष्ठानको लागि मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध सङ्घ संस्थाको तर्फबाट र म एउटा वडाको मात्र नभई म त्यही गाउँमा जन्मे, त्यही गाउँमा हुर्किँदै यो स्थानमा आइरहेको छु र यो मेरो पनि दायित्व हो र म यो संस्थालाई अझ योभन्दा माथि पुर्याउनको लागि मैले गर्नुपर्ने निर्वाह गर्छु भन्दै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्रीप्रति हार्दिक आभार प्रकट गर्दै म यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत गर्दै मलाई यो अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।